नेकपा एमालेको नेतृत्व चौतर्फी प्रहार, हमला, घेराबन्दी सबै कुरालाई पराजित गर्दै एमालेको त अस्तित्व नै मेटाउँछौँ भनेको, अस्तित्व नै मेटाउँछौँ भनेका ठाउँबाट एमाले अस्तित्वको रक्षा मात्रै होइन, विजयको सुनिश्चितता गर्दै विजयतर्फको यात्रा आज पनि आत्मविश्वासका साथ र दृढतापूर्वक अगाडि बढिरहेको छ। यस्तो बेलामा हाम्रो अगाडि मङ्सिर 4 गते सङ्घ र प्रदेशका लागि एकै दिन निर्वाचनको आयोजना गर्छ। यस निर्वाचनलाई शान्तिपूर्ण वातावरण, भयरहित परिस्थितिमा, भयरहित वातावरणमा हामीले सम्पन्न गर्नुपर्नेछ। यस निर्वाचनलाई स्वतन्त्र, निष्पक्ष बनाउन हामीले प्रभावकारी भूमिका खेल्नुपर्छ। यसका निम्ति हाम्रो सरकारसँगको वार्ता, कुराकानी र दबाब, त्यसै गरेर राज्यका निर्वाचनसँग सम्बन्धित विभिन्न अङ्ग र निकायहरूसँग हामीले संवाद पनि गर्नुपर्नेछ र व्यक्तिगत कुरा गर्नबाट उनीहरूलाई रोक्नु पनि पर्नेछ। हामीले गरेका कामहरू लिएर हाम्रा आगामी दिनका लागि देशलाई समृद्ध नेपाल, सुखी नेपाली अथवा समाजवादको गन्तव्यसम्म पुर्याउन आज समाजवादको उन्मुख अर्थतन्त्र र समाजवादको आधार निर्माण गर्ने समग्र राजनीति र नीतिहरू सहित अगाडि बढ्नुपर्ने आज आवश्यकता हाम्रो अगाडि छ। यी कुराहरू लिएर जनताका बीचमा जाने र जनतालाई व्यापक समर्थनमा अलमलबाट मुक्त गरेर एमालेको पक्षमा आउने वातावरण बनाउने त्यो जिम्मेवारी हाम्रो काँधमा छ। मैले दुईटा जिम्मेवारी भने, जनमत एमालेको पक्षमा, देशको पक्षमा, लोकतन्त्रको पक्षमा जनमत सिर्जना गर्ने, त्यस जनमतको त्यसै गरी रक्षा गर्ने, त्यस जनमतलाई कसैले गलत ढङ्गले दुष्प्रभावित गर्न वा हरण गर्न नसकोस् त्यसका निम्ति ध्यान दिने र त्यसका निम्ति विभिन्न प्रकारका तरिका र उपायहरू अवलम्बन गर्ने यी कामहरू हामीले गर्नु जरुरी छ। यी सबै कामहरूका लागि मुख्य रूपमा यसपटक केन्द्रीय कमिटीको यो चौथो बैठक आयोजना।